अल्छी लाग्यो नि। महाकुसुम यार। इनर्जी पनि छैन, ओभर प्रेसर भयो क्या। के भयो यार, टेन्सन भयो। ल। ल, हेलो साथी, के छ खबर? आराम सन्चै हुनुहुन्छ? ल भन्नुहोस् त, तपाईँहरूको स्क्रिनमा म आएँ कि आएन? ल छ्यास कमेन्ट गर्नुहोस्। नमस्कार। खोइ त कमेन्ट सर्दैन त अगाडि, किन हो? अलिकति नाम देख्ने बनाइदिनु न। ल आज अलि ढिलो भयो, अब कहिलेकाहीँ ढिलो हुनु पर्यो नि त होइन? सधैँ छिटो आयो भने त फेरि ए यो त टाइममै आउँदो रहेछ, यो त नेपाली नै होइन क्या भनेर क्वेसन गर्नु होला नि त। ल ल हेर्नुहोस् त, माध्यमिक र आधारभूत तहको कक्षाहरू भइरहेको छ होइन? ओ तपाईँले ठिक कुरो गर्नुभएछ। त्यसै गरी यहाँ क्युआर छ, तपाईँले क्युआर ट्याक्क पेमेन्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। यदि अगाडि बढ्न चाहनुहुन्छ भने मलाई पेन दिनु सर, पेनै नदिई जानुभयो, कम्प्लेन गर्न जाउँ क्या हो म? ल अब आजको हामी सेसन सुरुवात गर्छौँ। मैले अघि नै भनिहालेँ साथीहरू, यदि तपाईँ फ्रीमा काठमाडौँ आसपासमा हुनुहुन्छ, फ्रीमा इक्जाम दिन चाहनुहुन्छ भनेदेखि एम्बिसन गुरुमा निःशुल्क इक्जाम भइरहेको छ, तपाईँले इक्जाम दिन सक्नुहुनेछ है। आज हामी अलिकति ढिलो भयौँ, ढिलो त धेरै नै भयौँ होला, भन्दाखेरि चाहिँ अलिकति भने मैले है। आज अलिकति व्यस्त व्यस्त भएर 5 बजे हो हजुर, यो चाहिँ फिक्स टाइम हो, 5 बजे फिक्स टाइम हो। आज चाहिँ म आउन ढिलो भयो। ल फर्स्ट क्वेसन, दक्षिण पूर्वी एसिया क्षेत्रमा रेबुला निवारण गर्ने नेपाल कतिौँ राष्ट्र हो? नवौँ, आठौँ, सातौँ, छैठौँ। ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, पहिलो प्रश्न स्वास्थ्यसँग सम्बन्धित छ, यहाँहरूले यसको सही एन्सर दिनु नै भइसक्यो। दुईवटा क्लास एकै टाइममा लाइभ, कताको क्लास लिनु हौ हामी चाहिँ रे। सृजनाजी यो क्लास लिभ गरेर गइहाल्नुहोस् त, उता गएर रामचन्द्र सर क्लास पढेर आउनुहोस् त, यो रेकर्डेड हेर्नुहोस् है। ल यसलाई भरे भोलि रेकर्डेड हेर्नुहोस् ट्याक्कसँगले। शिक्षक सेवाका साथीहरू अर्को क्लास भइरहेछ भने लिभ गरेर जानु होला है। एम्बिसन गुरु पेज हेर्नुहोस् त, एम्बिसन गुरु लोकसेवा तयारी। ल दक्षिण पूर्वी एसियामा रेबुला निवारण गर्ने नेपाल कतिौँ राष्ट्र रहेछ? छैठौँ राष्ट्र। पहिलो राष्ट्र चाहिँ कुन हो त? पहिलो राष्ट्र दक्षिण एसियामा है, यो चाहिँ भुटान हो। नेपालले चाहिँ कहिले गरेको त भन्दाखेरि नेपालले गरेको चाहिँ 2082, नेपाललाई घोषणा गरेको भनौँ न, नेपालले गर्ने त कसरी हो र, घोषणा गरेको चाहिँ 2082 भाद्र 2 गते, भाद्र 2 गते नेपाललाई रेबुला निवारण गरेको घोषणा गरिएको। ल फर्स्ट क्वेसनको एन्सर मिलाउने साथीहरू 8% हुनुहुन्छ, जम्मा दुईजना कोपिला र समीप हुनुहुन्छ। तपाईँहरूले लाइभ सेयर नगर्नु भएर हो, एकपल्ट सबैजनाले सेयर गर्नुहोस् अनि बल्ल धेरैजना साथीहरू हुनुहुन्छ। ठिक छ, सबैले एक एक सेयर गर्नुहोस् न। तपाईँहरू सेयर गर्न नि के अल्छी गर्नुभयो, ट्याक्क थिच्ने ट्याक्क गरिदिनु त ल, त्यति गरौँ त। क्वेसन नम्बर 2, संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभा, सुरक्षा परिषद, न्यायालय, सचिवालय। ल कमेन्ट गर्नुहोस् त। ल आइम लेटले 2 सेयर गरिहाल्नुहोस् त फटाफट। रफ्तारमा जानु पर्यो साथीहरू, ढिलो आएछौँ, छिटो छिटो गरेर सकाम। ल option number A, option number A को सही क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना छ। संयुक्त राष्ट्र सङ्घको 13वटा शीर्षकमा हेर्नुहोस् है, 13वटा शीर्षकमा कति वर्षका लागि त भन्दा 2 वर्षको लागि, 2 वर्षको लागि महासभाले बजेट निर्धारण गर्छ। बजेटमा सबैभन्दा बढी योगदान गर्ने, म्याक्सिमम योगदान गर्यो भने तपाईँले कति प्रतिशत मात्रै योगदान गर्न पाउनुहुन्छ त भन्दा 22% मात्रै योगदान गर्न पाउनुहुन्छ। र यो 22% गर्ने राष्ट्र कुन हो त भन्दा अमेरिका हो। किन यो नियम लागू गरियो भन्दा यदि धेरै जति पनि योगदान गर्न पाउने भयो भने त तपाईँको ठुल्ठुलो राष्ट्रहरूले त धेरै योगदान गर्लान्, धेरै गरिसकेपछि त धेरै अब तपाईँको प्रभुत्व जमाउला, त्यही भएर चाहिँ यसलाई निर्धारण गरिएको। सबैभन्दा धेरै यो धेरै आर्थिक सहयोग गर्ने राष्ट्रहरूलाई चाहिँ बिग सेभेन भनेर भनिन्छ होइन। र अर्को यसमा तपाईँले थाहा पाउनै पर्ने कुरा भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता नभएको तर खर्चमा चाहिँ योगदान गर्ने राष्ट्र कुन हो त? कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्र सङ्घको सदस्य चाहिँ होइन तर खर्चमा योगदान गर्छ, त्यो राष्ट्र हो होली सी। होली सी यसलाई के पनि भनिन्छ त भन्दाखेरि भ्याटिकन सिटी पनि भनेर भनिन्छ, जो चाहिँ खर्च बिहोर्छ तर संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र चाहिँ होइन, यो पर्यवेक्षक राष्ट्र हो। मेरो नाम सागर हो। ल क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने 48% हुनुहुन्छ, सुबल हुनुहुन्छ, अर्जुन, मनुमती, त्यस्तै गरी जानकी, सबिना हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई है हस् यहाँहरूको क्वेसन नम्बर 2 को सही एन्सर मिलाइसक्नु भएको छ। 3 तिर गएँ म। पूर्ण रूपमा थप भएका मौलिक हकहरू तलका मध्ये कुन हो? समानताको हक, शिक्षा सम्बन्धी हक, उपभोक्ताको हक, सम्पत्तिको हक। ल कमेन्ट गर्नुहोस् त। ल यसको पनि अब तपाईँहरूले मिलाइ नै हाल्नुभयो होइन। यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ, अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी भनेर लगाउने साथीहरूको मिलिसकेको छ। पूर्ण रूपमा थप भएका मौलिक हकहरू भनेको नेपालको अन्तरिम संविधान 2063 भन्दा 2072 मा आउँदाखेरि कतिवटा मौलिक हकहरू थप भएका छन्? 7वटा मौलिक हकहरू थप भएका छन्। ती 7वटा कम्तीमा तपाईँले धारा चाहिँ सम्झिनु होला। 7वटा मौलिक हकहरू 16बाट सुरु हुन्छ, 16, 21 होइन, 36, 37, त्यसपछि 40, त्यसपछि 41 र 44। कतिवटा भयो? 1 2 3 4 5 6 7। अब हेर्नुहोस् त, धारा 16 भनेको सम्मानपूर्वक बाँच्न पाउने, धारा 21 भनेको अपराध पीडितको हक, धारा 36 भनेको खाद्यान्नको, धारा 37 भनेको के को हो त? आवासको हो।
आवासको धारा 40 भनेको दलितको, धारा 41 भनेको ज्येष्ठ नागरिकको र धारा 44 भनेको चाहिँ के त? उपभोक्ताको हक। ल के हल्ला हल्लै गर्छु त। अप्सन नम्बर सी लगाउनु भएको थियो भने तपाईँको एन्सर राइट भइसकेको छ। क्वेसन नम्बर 3 को 54%ले मिलाउनु भएको छ। कौसा हुनुहुन्छ, हरिकला, त्यस्तै गरी प्रीति, सुबल हुनुहुन्छ, ओम प्रकाश र टप 15मा हुनुभएका सबैजनालाई धेरै धेरै शुभकामना मिलिरहेछ नि त। नमस्कार हजुर दिपाजी। ल मैले चिनेकै दिपा हो तपाईँ, ठिक छ। क्वेसन नम्बर अब म 4तिर गएँ, 4को एन्सर कमेन्ट गर्नुहोस्। धारा 25मा हो सम्पत्तिको हक। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछाको लागि छनौट भएको जिल्ला कुन हो? सिन्धुली, स्याङ्जा, धनुषा, जुम्ला। ल समय समाप्त भइसकेको छ। अब यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नुभयो होइन? ल हेर्नुहोस् त, धनुषा भनेर कमेन्ट गर्नुभयो माछाको लागि। यदि धनुषा भनेर कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर राइट भइसकेको छ है। एक गाउँ एक उत्पादन, यसलाई के भनिन्छ? ओबिओपी भनेर भनिन्छ। नेपालमा कहाँबाट सुरु भएको त भन्दा नेपालमा दोलखाबाट सुरु भएको। दोलखामा सबभन्दा सुरुमा के गरिएको त भन्दाखेरि लोत्ता है, लोत्ताबाट चाहिँ सुरु भएको। यो नेपालको हाल कतिवटा जिल्लामा छ त भन्दा नेपालको हाल ओबिओपी कार्यक्रम सञ्चालन भएका जिल्लाहरू कतिवटा छन्? 42वटा छ। यो विश्वमा चाहिँ कहाँबाट सुरुवात भएको त भन्दाखेरि यो विश्वमा चाहिँ जापानबाट सुरुवात भएको है। ल ल लोक्ता, यो भनेको चाहिँ कागज बनाउने जुन हाम्रो हुन्छ नि कागज हो, त्यही हो है। ल म अगाडि बढेँ। क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरू 46% हुनुहुन्छ। सुबल, सरोज, विजया, बाला, त्यस्तै गरी ममता हुनुहुन्छ। टप 15मा हुनुभएका सबैजनालाई शुभकामना। अगाडि बढौँ होइन त। हिजो कस्तो आवाज आएको थियो मैले नि बिर्सेँ। क्वेसन नम्बर 5 ल, तल दिएका धातुमध्ये पञ्चधातुमा नपर्ने धातु पहिचान गर्नुहोस्। सुन, चाँदी, मोती, फलाम। ल कमेन्ट गर्नुहोस् त। चन्दाजी नेट इस्यु होला। ल फटाफट फटाफट कमेन्ट गरौँ साथीहरू। लाइभलाई सबैले सेयर गरौँ, एक एक सेयर सबैले योगदान गरौँ। ल ट्याक्कसँगले कम्तीमा तपाईँले दुईटा कुरा चाहिँ गर्नु पर्यो क्या, एउटा कमेन्ट गर्नु पर्यो, एउटा सेयर गर्नु पर्यो, त्यति चाहिँ गरिदिनै पर्यो। अब त्यति पनि नगर्ने साथीहरूले चाहिँ एम्बिसनमा ट्याक्कसँगले एकपल्ट भिजिट गर्ने होइन। ल त्यसो भए यो हाम्रो फेसबुक पेजबाट गर्नु नि त, त्यहाँ त सजिलो होला नि त। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ। पञ्चधातुमा पर्ने जम्मा कतिवटा धातुहरू हो? 5वटा धातुहरू हो होइन। एउटा यहाँ सुन भइहाल्यो 1 नम्बर, 2 नम्बरमा चाँदी भइहाल्यो होइन, 3 नम्बरमा यहाँ फलाम भइहाल्यो 3 नम्बरमा, 4 नम्बरमा के छुट्यो? पित्तल छुट्यो, पित्तल। अर्को 5 नम्बरमा के छुट्यो? सुन, चाँदी, तामा, तामा छुटो, तामा हालिदिनु सक्यो त 5वटा। ल क्वेसन नम्बर 5 को एन्सर मिलाउने साथीहरू 39% हुनुहुन्छ। धेरैले किन बिगार्नुभयो?
अप्सन नम्बर डी लभ हुनुहुन्छ, सिमरन हुनुहुन्छ, निर्मल दिपा हुनुहुन्छ, मिथु हुनुहुन्छ। त्यसै गरी यहाँ टप 15 साथीहरू हुनुहुन्छ, सबैलाई शुभकामना। किन यस्तो गर्नुभयो? ड्याङ्की ड्याङ मोतीमा फलाममा हान्नु भएछ त, यसो नगरौँ न है। क्वेसन नम्बर 6 ल। ए त्यस्तो चाहिँ हो, त्यस्तो त पाइयो। ल त्यस्तो गर्नु चाहिँ पाइयो। नेपालको अन्तिम राष्ट्रिय विभूति को हुन्? जयपृथ्वी बहादुर सिंह, भक्ति थापा, महागुरु फागुनान्द, पासाङ लामु शेर्पा। ल कमेन्ट गर्नुहोस् त। ल समय सक्यो, अब यहाँहरूले एन्सर दिने सक्नुभयो होइन? के के भन्दै हुनुहुन्छ तपाईँहरूको म्यासेज एकछिनमा हेर्छु। ल हेर्नुहोस् त यसको सही एन्सर जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंह कहिले राष्ट्रिय विभूति घोषणा भएका हुन् त भन्दाखेरि 2079 79 3 6 3 महिना 6 गते चाहिँ राष्ट्रिय विभूति घोषणा हुनुभएको हो। उहाँ कति हो? उहाँ 18 हो, 18औँ राष्ट्रिय विभूति हो। 15 उहाँ हो, 15 16 17। उहाँ 18 हो कि होइन? एकपल्ट छ्यास कमेन्ट गर्नुहोस् त। हो, तपाईँले भन्नुभयो ठिक छ। त्यसो भए 15 है, उहाँ 16औँ, 16औँ र उहाँ 17औँ राष्ट्रिय विभूति। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू 71% हुनुहुन्छ। कौसा, सुस्मिता, विजया, त्यस्तै गरी निर्मल हुनुहुन्छ, अर्जुन हुनुहुन्छ। टप 15 मा हुनुभएका सबैजनालाई शुभकामना। ल क्वेसन नम्बर 7, सी क्लास राणाहरूलाई उपत्यका बाहिर पठाउने प्रधानमन्त्री को हुन्? पद्म शमशेर, जुद्ध शमशेर, देव शमशेर, भीम शमशेर। ल कमेन्ट गर्नुहोस् त। ट्याक्क सेयर गरौँ, कमेन्ट गरौँ है, त्यति चाहिँ गरौँ। ल समय सकिसकेको छ। अब एकदमै सजिलो क्वेसन आयो, यहाँहरूले मिलाइ नै हाल्नुभयो होइन? हेर्नुहोस् त, जुद्ध शमशेर। सुरुमा त के थाहा पाउनु पर्यो भनेदेखि हामीले यो क्लास कतिवटा क्लास छ राणाहरूको, राणाहरूलाई कतिवटा क्लासमा विभाजन गरेको थियो? तिनवटा क्लासमा, तिनवटा क्लासमा विभाजन गरेको थियो। त्यो भनेको के? एउटा ए, एउटा बी, एउटा सी। अब यो गर्ने मान्छे चाहिँ को हो त भन्दाखेरि यो क्लास विभाजन गर्ने, क्लास विभाजन गर्ने मान्छे चाहिँ को हो त? चन्द्र शमशेर। हेर्नुहोस् त, जहाँ पनि के हुने त भन्दाखेरि अलिक गर्न सक्ने मान्छेहरूकै हाली मुहाली हुने। अब यो सी क्लासको एबिसी मध्ये सी क्लास भनेको थर्ड क्लास, यी निकाल्थे जुद्ध शमशेरले, उपत्यकाबाट बाहिर पठाइदिए। ल क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 59%। अर्जुन हुनुहुन्छ, सुस्मिता, सिमरन हुनुहुन्छ, ओम प्रकाश हुनुहुन्छ, कल्पना हुनुहुन्छ। त्यसै गरी टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। ठिक छ, मिलिरहेको छ? ल के को रोल क्रम तोक्ने? ल हेर्नुहोस् त क्वेसन नम्बर 8 हो हजुर। नेपालले कति माइक्रोन भन्दा कमको प्लास्टिक झोला उत्पादनमा प्रतिबन्ध लगाएको छ? 40 micron, 30 micron, 45 micron, 25 micron.
ल समय सक्यो। अब यसको धेरै केही डिफाइन गर्नु परेन। 40 माइक्रोनभन्दा कम, 40 माइक्रोन भनेको आजभोलि तपाईँहरूले नेपालमा कालो प्लास्टिक देख्नुहुन्न होला नि, होइन? हो, त्यही हो, सक्यो। ल हेर्नुहोस् त यसको रिपोर्ट कतिजनाले यसको सही एन्सर दिनुभएको छ? 71ले दिनुभएको छ। उषा सुबल हुनुहुन्छ, लभ हुनुहुन्छ, विजया अर्जुन हुनुहुन्छ, सुमन, त्यस्तै गरी मनुमती, मधु, निर्मल, झकास हुनुहुन्छ, सबिना, ममिता, प्रीति, सुस्मी हुनुहुन्छ र प्रिन्स हुनुहुन्छ टप 15मा। सबैजनालाई शुभकामना। भर्खरै आउनुभएका साथीहरूलाई हार्दिक स्वागत छ है। यो तपाईँहरू अहिले ऱ्यापिड फायर सेसनमा हुनुहुन्छ। एम्बिसन गुरुमा फ्री अफ कस्ट, फ्रीमा तपाईँहरूले एम्बिसन गुरु एप र एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट लाइभ हेर्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो? सर क्लास हुने बेलामा क्वेसन एन्सर किन रे? मेरो हजुर लिभ गर्ने जाने क्या, तपाईँले नपढे अर्कोले त पढ्नुहुन्छ नि। तपाईँ उता गएर क्लास पढेर आउनु न, यसलाई रेकर्डेड हेर्नु न। यो एपमा त फ्रीमा दिएको हो, बुझ्नुभयो नि? क्लास लिने साथीहरूलाई मात्रै दिएकै होइन। होइन साथीहरू, कति छिटो पुग्छ क्वेसन रे। नेट स्लो भएको अस्मितजी तपाईँको। एपमा जो पढिरहनु भएको छ नि, योभन्दा अगाडि भनेको यो दसैँभन्दा अगाडि तपाईँहरूको एपमा कहिले पनि सेसन हुँदैन थियो, त्यही भएर तपाईँलाई जति बेला भए पनि मतलब हुँदैन थियो। अहिले हाम्रो एप मात्रै चलाउने साथीहरू हो, कतिजना साथीहरू लोकसेवा पढिरहेका साथीहरू के भन्छन् त भन्दाखेरि उपयोगी एप मात्रै चलाउँछु म, फेसबुक चलाउँदिनँ, टिकटक चलाउँदिनँ, यो चलाउँदिनँ, त्यो चलाउँदिनँ भन्नुहुन्छ। उहाँहरूलाई त फ्रीमा दिनु पर्यो नि त, त्यही भएर दिए हो है। ल यदि तपाईँको क्लास छ भने तपाईँ क्लास अर्को क्लास यो क्लास लिभ गरेर अर्को गएर पढ्ने, पढेर सकिन्छ, सकिसकेपछि यसलाई रेकर्डेड हेर्ने। क्वेसन नम्बर 9, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या प्रतिशत कति रहेको छ? ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, सही एन्सर मिलाउनु भयो। यसको सही एन्सर कति रहेको छ त? 48.87% रहेको छ पुरुषको जनसङ्ख्या। यो पुरुष है, पुरुषको रहेको छ। 51.13 कसको रहेको छ? महिलाको रहेको छ। त्यसै गरी यहाँनिर के पनि छ त भन्दाखेरि तेस्रो लिङ्गी अथवा समलिङ्गी है, यसको चाहिँ जनसङ्ख्या कति रहेको छ त भन्दाखेरि यसको जनसङ्ख्या रहेको छ, ल के मैले बिर्सेँ हो, ठ्याक्कै मैले मेरो दिमागमा ठ्याक्कै आएन त, कमेन्ट गर्नुहोस् त। यसको नम्बरमा कमेन्ट गर्नुहोस् त। 29 98 होइन, 28 होइन, हो 29 28 हो, 29 28 जनामा रहेको छ है यो। त्यस्तै गरी अब एकपटक यो क्वेसन, एउटा क्वेसन सोधिसकेको छ क्या, के क्वेसन सोधेको छ भन्दाखेरि नेपालमा पुरुषको जनसङ्ख्या र महिलाको जनसङ्ख्या बिचको अन्तर कति छ भनेर सोधेको छ। कुरो बुझ्नुभयो नि, के सोधेको छ? पुरुषको जनसङ्ख्या है, महिलाको जनसङ्ख्या र पुरुषको जनसङ्ख्या बिचको अन्तर कति छ जनसङ्ख्याको भनेर सोधेको छ। यही क्वेसन सोध्यो भने 6,57,474 जना रहेका छन्। ल अगाडि बढे। क्वेसन नम्बर कति त? क्वेसन नम्बर 9बाट 10 तर्फ अगाडि बढे। 66%ले मिलाउनु भएको छ। अर्जुन, विजया, परमेश्वर हुनुहुन्छ, मिथु हुनुहुन्छ, त्यस्तै गरी मनुमती हुनुहुन्छ। त्यसै गरी टप 15मा हुनुभएका सबैजनालाई हार्दिक स्वागत छ। ल होइन, 40 माइक्रोन नै हो। क्वेसन नम्बर 10 के बुझ्नु भएन तपाईँले?
के बुझ्नु भएन एकपटक फेरि भन्नुहोस् त। Question number 10, the future we want केसँग सम्बन्धित रहेको छ? हरितगृह ग्यास उत्सर्जन, वातावरण संरक्षण, जैविक विविधता, दिगो विकासका लक्ष्य। ठिक छ, सही एन्सर कमेन्ट गर्नुभयो। ल, सही एन्सर कमेन्ट गर्नुभएको भए यसको सही एन्सर रहेको छ दिगो विकासका लक्ष्य रहेका छन्। दिगो विकासका लक्ष्य हेर्नुहोस् त केसँग रिलेटेड रहेको रहेछ त यो the future we want भनेको केसँग रिलेटेड रहेछ? दिगो विकासका लक्ष्यहरू। दिगो विकासका कतिवटा लक्ष्यहरू छन् त भन्दा 17वटा लक्ष्यहरू रहेका छन्। यो 17वटा लक्ष्यहरूमध्ये नेपालले अवलम्बन नगरेको, यो प्रश्न एकचोटि सोधिसकेको छ, नेपालले नअपनाएको है, नेपालले अवलम्बन नगरेको, अवलम्बन अथवा नेपालले प्रयोगमा नल्याएको जे भने पनि के हो त? दिगो विकासका लक्ष्य कुन हो त? दिगो विकासका अथवा विकासको लक्ष्य कुन हो? लक्ष्य नम्बर यहाँ लेखे, लक्ष्य नम्बर कति हो त? 14 हो। लक्ष्य नम्बर 14मा के छ त भन्दाखेरि पानी मुनिको जीवन है। के छ यहाँनिर? पानी मुनिको जीवन। किन नेपालले यसलाई अवलम्बन गरेन भन्दाखेरि नेपालमा समुद्रै छैन, हैन? नेपालमा समुद्रै छैन, नेपालले समुद्रलाई छुएकै छैन, नेपाल भूपरिवेष्टित राष्ट्र हो, त्यही भएर यो लक्ष्यलाई चाहिँ नेपालले अवलम्बन गरेको छैन। ल, क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ, 44% हुनुहुन्छ, सिमरन हुनुहुन्छ, अर्जुन, उषा, त्यस्तै गरी ओम प्रकाश हुनुहुन्छ, जानकी हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। जलमुनि, ल जे भने पनि त्यही हो कुरो। क्वेसन नम्बर 11, नेपालको सर्वाधिक ठुलो ताल राराताल समुद्र सतहबाट कति मिटर उचाइ माथि रहेको छ? ल, 2890 metre, 2050 metre, 3020 metre, 2990 metre. सही एन्सर कमेन्ट गर्नुभयो। ल हेर्नुहोस् त, सही एन्सर कमेन्ट गर्न सक्यो। यसको सही एन्सर के रहेको छ त? 2990 मिटर हो। अब यहाँनिर हेर्नुहोस् त, नेपालको सर्वाधिक ठुलो ताल भनेर सोधेको छ है। अब तपाईँहरूको दिमागमा यति बेला रिसेन्टली के हुनुपर्छ जहाँसम्म मलाई लाग्छ भनेदेखि नि यहाँनिर तपाईँहरूको 5200 अप्सन आउनु पर्थ्यो होइन? को को हुनुहुन्छ यस्तो साथीहरू? एकपल्ट छ्यास नाम हेरौँ न को को हुनुहुँदो रहेछ। गऱ्यौँ म, ओके, अरू नलैजा भन्नुहोस् न। ल हो उषाजी, म, ओके। यहाँ हेर्नुहोस् ल, राम्रोसँग प्रश्न नपढ्नु भएको साथीहरूले चाहिँ बिगार्नुहुन्थ्यो क्या। सर्वाधिक ठुलो ताल भनेको के हो? राराताल। सर्वाधिक उचाइमा है, उचाइमा रहेको ताल। अब मलाई भन्नुहोस् त, सर्वाधिक उचाइमा रहेको ताल कुन हो? कमेन्ट गर्नुहोस् त। सर्वाधिक उचाइमा रहेको ताल कुन हो? कमेन्ट गर्नुहोस् त। तिलिचो, तिलिचो, अरू तिलिचो, म छु तिलिचो, 3200 मिटर, ल तिलिचो, ओके। अहिले जुन आइरहेको एउटा ताल छ काजिन सारा भन्ने, यो काजिन सारा भन्ने ताल चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ खोज भइरहेको, यसको चाहिँ अनुसन्धान भइरहेको हो क्या, अनुसन्धान भइरहेको, यो आधिकारिक भएको छैन। जबसम्म आधिकारिक हुँदैन तबसम्म तपाईँहरूको दिमागमा के हुनु पर्यो त भन्दाखेरि नेपालको सर्वाधिक उचाइमा रहेको ताल भन्यो भने तिलिचो ताल हुनु पर्यो, तिलिचो ताल। अरू यो दुनियाँदारी के आउँछसँग मतलब नराख्नुहोस्। जब जुन दिन यो आधिकारिक हुन्छ त्यो दिनबाट मात्रै के हुन्छ त काजिन सारा नेपालको अग्लो स्थानमा रहेको ताल भन्ने हुन्छ है त। अब यहाँ सोधेको चाहिँ के हो हामीलाई? रारा ताल हो। रारा तालको उचाइ कति रहेको छ त? 2990 मिटर रहेको छ। यो कहाँ रहेको छ? मुगु जिल्लामा रहेको छ। यसलाई कचौरा आकारको ताल पनि भनिन्छ, कचौरा आकारको ताल भनिन्छ। त्यस्तै गरी यसलाई महेन्द्र ताल पनि भनिन्छ, महेन्द्र ताल। यो महेन्द्र ताल यसको नामाकरण कहिले भएको त भन्दाखेरि विक्रमसम्म 2020 साल चैत्र 13 गते भएको हो। राजा महेन्द्रले यसको नाम महेन्द्र ताल घोषणा गरेका हुन्। ल म अगाडि बढेँ। हो, ठिक भन्नुभयो तपाईँले, आधिकारिक भएको छैन। 65 झकास केसी, निर्मल, परमेश्वर हुनुहुन्छ, उपेन्द्र, त्यस्तै गरी मधु हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। क्वेसन नम्बर हामी कति पुग्यो? क्वेसन नम्बर 11 को सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ, ठिक छ। गोमाजी तपाईँले यहीँबाट कमेन्ट गर्न सक्नुहुन्छ, एबिसिडी भनेर कमेन्ट गर्ने, अथवा तपाईँलाई मेरो नाम चाहिँ लिडर बोर्डमा आओस्, जसरी यहाँ साथीहरूको आइरहेको छ होइन, यहाँनिर अब साथीहरूले कमेन्ट गर्नुहुन्छ। हेर्नु त झकास केसीको आयो, उहाँहरूले चाहिँ फेसबुकबाट गर्नुभएको, फेसबुकको हाम्रो एम्बिसन गुरु लोकसेवा तयारी भन्ने फेसबुक पेज छ, पेजको थ्रु हामी लाइभ आइरहेको छौँ, ठिक छ। ल म अगाडि बढेँ है त। क्वेसन नम्बर 12, नेपालको भारतसँग जोडिएको सिमानाको लम्बाइ कति किलोमिटर रहेको छ? 1236, 1690, 894, 2926 मिटर। र समय सकियो, यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नुभयो। जिन्दगीमा यस्तो सजिलो सजिलो प्रश्न आयो त के थियो र होइन? यो गलत गर्ने साथीहरूलाई त मैले गाली गर्छु होला। नेपालको भारतसँग नेपालको अन्तर्राष्ट्रिय सिमाना जोडिएको जम्मा दुईवटा देशहरू छ। अन्तर्राष्ट्रिय सिमाना। उयो हाम्रो एउटा साथी थियो, कहाँ गएर आइस है भन्दाखेरि म त विदेश गएर आएको यार भनेर भन्थ्यो। अनि त्यसपछि अब विदेश भनिसकेपछि हामीले बुझ्ने भनेको त जापान, कोरिया होइन, यस्तो यस्तो देशहरू हो नि त। पछिल्लो समय अब कतार यताउति बुझ्ने हो नि त। अनि उसले चाहिँ के भन्यो, कहाँ गएर आएको भन्दा विदेश गएर आएको अरे, कुन देश भन्दाखेरि भारत। भारत पनि हाम्रो के हो त? विदेशै हो, अन्तर्राष्ट्रिय सिमाना नै हो। एउटा भारत हो हामीसँग प्रत्यक्ष सिमाना जोडिएको र अर्को चीन हो होइन। अब भारतको चाहिँ 5वटा प्रान्तहरू छन्, प्रान्तहरू। यता चीनको चाहिँ के छ त भन्दाखेरि तिब्बत। तिब्बत भनेको चीनको स्वशासित क्षेत्र, जसमा चाहिँ 1690 किलोमिटर कोसँग जोडिएको छ त? भारतसँग जोडिएको छ। 1236 चाहिँ कोसँग जोडिएको छ त? चीनसँग जोडिएको छ। हुन त अब यो डाटाहरू तपाईँको बुक अनुसार अथवा तपाईँको सोर्स अनुसार फरक पनि हुनसक्छ है, त्यसमा चाहिँ तपाईँहरू दुविधामा नपर्नु होला, फरक पनि हुनसक्छ सोर्स। यद्यपि अधिकांश किताबहरूमा भेट्ने डाटा चाहिँ तपाईँले यो 1236, 1690 यो दुईटा जोड्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि 2926 किलोमिटर हुन्छ, जुन चाहिँ हाम्रो नेपालको अन्तर्राष्ट्रिय सीमा हो अथवा सिमाना हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 12, सही एन्सर 65%ले दिनुभएको छ। अर्जुन, उषा, अलिस्पा हुनुहुन्छ, मनुमती, त्यसै गरी प्रीति हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजनालाई शुभकामना। ल हामी चाहिँ इन्डिया भन्छौँ रे, ठिक छ, त्यो पनि पाइयो, नपाउनु त केही छैन। क्वेसन नम्बर 13, 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त। ल 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ भनेर प्रश्न गरेको छ। यहाँहरू धेरैजनाले यो बिगार्नुहुन्छ, किनभने सुन्दा उस्तै उस्तै लाग्छ, कन्फ्युजन बढी हुन्छ नि, बिगारिदिनुहुन्छ। यहाँ सिक्को सी सी भन्दा अरू एन्सरै छैन यता एपको साथीहरूले, होइन? ल यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ है। अब यसको लागि तपाईँहरूले इराटोस्थेनिसले बनाएको के बुझ्नु पर्यो त भन्दाखेरि अक्षांशलाई बुझ्नु पर्यो। यो सम्झिनुहोस्, यो पृथ्वी हो, मेरो पृथ्वी ठ्याक्कै अलि राम्रो भएन, सम्झिनुहोस् यो के हो? पृथ्वी हो। पृथ्वीलाई बिचबाट केले काटेको छ? भूमध्य रेखाले काटेको छ। आज मर्निङमा पढेको, ल हेर्नुहोस् यहाँ क्वेसन आइ त हाल्यो। ल झुक्किने साथीहरूलाई पनि ठिक छ। 0 डिग्री अक्षांशमा के छ त भन्दाखेरि अक्षांशमा भूमध्य रेखा छ, भूमध्य रेखा छ है। र यसको यहाँनिर 23.5 डिग्री हेर्नुहोस् त, 23.5 डिग्रीमा के कुन रेखा छ? क छ, क भन्ने रेखा छ। माथितिर के छ? क भन्ने छ। त्यसो भए यहाँनिर के भयो? कर्कट। ठ्याक्कै यसकै यतापट्टि 23.5मै दक्षिणपट्टि, ठ्याक्कै मिलेन मेरो, दक्षिणपट्टि के छ त भन्दा म भन्ने छ। त्यसो भए के यो? मकर। 23.5 दक्षिणी गोलार्धमा, यो उत्तरी गोलार्धमा। हामीलाई सोधेको उत्तरी एन्सर आइसक्यो। दक्षिणीमा के छ त? मकर रेखा। अब अर्को यहाँनिर योभन्दा अलिकति माथिपट्टि 66.5 डिग्री उत्तरी अक्षांशमा के छ त भन्दा सुमेरु वृत्त छ, सुमेरु वृत्त। त्यस्तै गरी यहाँनिर 66.5मा के छ त भन्दाखेरि दक्षिणपट्टि यहाँनिर कुमेरु वृत्त छ, कुमेरु वृत्त। र यहाँनिर 90 डिग्री दक्षिणी र 90 डिग्री उत्तरीमा चाहिँ के छ त भन्दा दक्षिणी गोलार्ध र उत्तरी गोलार्ध छ, पोल ध्रुव छ। ल क्वेसन नम्बर 13 को एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 71 ले मिलाउनु भएको छ। परमेश्वर हुनुहुन्छ, भारती, सुबल, अर्जुन, उषा र टप 15 हुनुहुन्छ। सबैजनालाई शुभकामना। दक्षिण मकर रे, ठिक छ, सुमेरु मकर। आज मर्निङमा पढेको भाग्य यस्तो हो नि त, हतारले कहाँ कतार पुऱ्याउँछ मलाई रे। ल क्वेसन नम्बर 14, अन्तरिक्षमा पुग्ने पहिलो महिला भ्यालेन्टिना तेरेस्कोभा कुन यान मार्फत अन्तरिक्ष प्रस्थान गरेका थिए? भोस्तोक 1, भोस्तोक 4, भोस्तोक 5, भोस्तोक 6। ल छ्यास कमेन्ट गर्नुहोस् त। फटाफट कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, कुन यान मार्फत गएका रहेछन्? भोस्तोक 6 मार्फत गएका रहेछन्। कहिले? हेर्नुहोस् त, कहिले गएका? 1963 जुन 13मा गएका थिए। जुन 13मा। उनी कुन देशका हुन्? भ्यालेन्टिना तेरेस्कोभा कुन देशका हुन्?
रुसका हुन्। ल मिलाउनु भयो। क्वेसन नम्बर 14 को सही एन्सर मिलाउने साथीहरू जम्मा 6% हुनुहुन्छ। किन यत्रो गल्ती, के भयो? ल हेर्नुहोस् त, सबैजनाले ए लगाउनु भएको छ त। मनिषा, सुबल, लेखराज जम्मा 3 जना मात्रै हो। ल बिगार्ने साथीहरूलाई नि कङ्ग्रेचुलेसन्स। ल क्वेसन नम्बर 15 आजको लागि लास्ट क्वेसन। तल दिएका देशमध्ये क्षेत्रफलका आधारमा सानो देश पत्ता लगाउनुहोस्। टुभालु, मोनाको, नाउर, सान मारिनो। ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, समय सकियो। यहाँ भएका मध्ये सानो भनेर सोधेको छ। यसको सही अप्सन के रहेछ? मोनाको। अब तपाईँहरूलाई थाहा छँदैछ क्षेत्रफलका आधारमा सानो राष्ट्रहरूको क्रम भनेको के हो त? सबैभन्दा सुरुमा आउने भनेको भ्याटिकन सिटी हो, हैन? त्यसपछि के हो? 2 नम्बरमा आउने भनेको मोनाको, 3 नम्बरमा आउने भनेको नाउरु, 4 नम्बरमा आउने भनेको टुभालु र 5 नम्बरमा आउने भनेको के हो त? सान मारिनो हो। त्यो त अब तपाईँहरूलाई थाहा छँदैछ, मिलाइहाल्नुहुन्छ, हैन? यो चाहिँ के हो त भन्दाखेरि तल दिएका राष्ट्रहरूमा चाहिँ क्षेत्रफलका आधारमा ठुलो भन्यो भने चाहिँ बल्ल तपाईँले के भन्नु पर्यो? सान मारिनो भन्नु पर्यो। नत्र भने चाहिँ यसको सही अप्सन चाहिँ के भयो? Option number be. ल कतिजनाले लाउनु भएछ हेरौँ न त। 24%ले लाउनु भएको छ। अर्जुन, भारती, शर्मिला हुनुहुन्छ, लप्सा, त्यस्तै गरी बुढा खामचा वन्दना हुनुहुन्छ। त्यस्तै गरी यहाँ टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। आजको हाम्रो 15वटा क्वेसन सकिसकेको छ। यहाँहरूले पनि सम्भवतः मिलाइसक्नुभयो होला। जम्मा 11 मिल्यो। ल ठिक छ, आज हामी अलिकति ढिलो आयौँ। भोलिबाट चाहिँ हामी ठ्याक्कै कति बेला आउँछौँ त साथीहरू? ट्याक्कै 5 बजे आउँछौँ। तपाईँहरू ट्याक्कै 5 बजे आउनु, छोड्छु 2 मिनट ल, ठ्याक्कै 5 बजे आउने है त। ल रिजल्ट हेरौँ। सबिना पुन मगरले 60% ल्याएर थर्ड हुनुभएको छ। ओम प्रकाश अधिकारी 66.67 सेकेन्ड, सुबल शाही 73.33 पर्सेन्टेज टप गर्नुभएको छ। प्रीतिले 9वटा, अर्जुनले 9वटा, नायब सुब्बा तयारी 9वटा, उषा 9वटा, त्यस्तै गरी वन्दना 8वटा, जानकी 8वटा लगायतका साथीहरूलाई हेरौँ है आफ्नो नाम कहाँ परेछ। ल 34, 35, 37, 40 घिमिरे सवित्रा हुनुहुन्छ, सावित्रा 4वटा मात्रै मिलाउनु भएछ, अझै धेरै मिलाउनु होला। भोलिदेखि टाइममै आउनुहोस्, म पनि टाइममै आउँछु, तपाईँहरू पनि टाइममै आउनुहोस्। ट्याक्कसँगले 5 बजे एम्बिसन गुरु लोकसेवा तयारी अथवा तपाईँहरूले एम्बिसन गुरु एपको थ्रुबाट आउनुहुन्छ, दुवैतिर यो सेसन फ्री रहेको छ। तपाईँलाई समसामयिक अपडेटको लागि चाहिँ तपाईँहरूले मेरो फेसबुक पेजलाई छ्यास्स हेर्नुहोला र यसको पिडिएफ पनि, यो आजको पिडिएफ चाहिँ मेरै पेजमा राख्छु ल, भोलि बिहान राखिदिन्छु 5 बजे, तपाईँहरूले यहाँबाट ट्याक्क हेरेर अपडेट हुनुहोला। ल माथि देखाउनु न गुरु, के देखाउनु हजुर? रिजल्ट कहाँनिरको देखाउनु? ए ल आफ्नो कहाँनिर परेको छ ट्याक्कै हेर्नु होला। अझै बेटर गर्ने, आजभन्दा भोलि राम्रो गर्नु होला, भोलिभन्दा पर्सि राम्रो गर्नु होला है। हरेक दिन अपडेट हुनु होला, हरेक दिन एउटा कन्टिन्युस सिरिजमा चाहिँ तपाईँहरूले आफ्नो अध्ययनलाई अगाडि बढाउनु होला। आजलाई बाई, गुड नाइट। भोलि हामी फेरि 5 बजे भेट्नेछौँ। शुभरात्रि।